साथीहरू नमस्कार। आज हामी यहाँहरूलाई चितवन जिल्लाको बरन्डाबार वन संरक्षण क्षेत्रभित्र पर्ने एउटा सामुदायिक वनमा लैजाँदैछौँ। त्यहाँ उहाँहरूले चाहिँ सामुदायिक वन उपभोक्ता समूहले डिभिजन वन कार्यालय चितवनको सहयोगमा घाँसे मैदान विकासको लागि सर्वप्रथम बार लगाएर घाँस विकास गर्ने र घाँस पूर्ण रूपमा विकास भइसकेपछि, स्थापित भइसकेपछि बार हटाउने र वन्यजन्तुहरूलाई चाहिँ मिठो घाँस उपलब्ध गराउने र वन्यजन्तु र मानवको बिचमा हुने गरेको जुन द्वन्द्व छ, वनमा आहारा नपाएर वन्यजन्तुहरू बस्तीमा आएर मानवलाई दुःख दिने जुन समस्या छ मानव वन्यजन्तु द्वन्द्वको, त्यो समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले उहाँहरूले त्यो कार्य गरेको भनेर हामीलाई बताउनुहुन्छ। र हामी तपाईँहरूलाई उक्त समूहको सो स्थानको भ्रमण गराउँदैछौँ र उक्त समूहका अध्यक्ष, सम्बन्धित समूहका अध्यक्षज्यूको भनाइ, उहाँको उद्देश्यहरू, किन यस्तो काम गर्नुभयो उहाँहरूले, यस्तो किसिमको घाँसे मैदान विकास गरेर के के फाइदा हुन्छ भन्ने लगायतका विषयमा हामीले उहाँसँग कुरा गरेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी हामी श्रवण गरौँ।
हजुर नमस्कार, मेरो नाम हरिकुमार गुरुङ, कालिका नगरपालिका 1 र यही कालिका नगरपालिका 1 अन्तर्गत रहेको यो चतुर्मुखी सामुदायिक वन र म यो सामुदायिक वनको अध्यक्ष। अहिले हामीले जब यो सामुदायिक वनभित्र अलिकति जनावरहरूको चाहिँ मुभमेन्ट कमी भएको र अलिकति पर्यटनको कामहरू हामीले सुरु गरिसकेको हुँदा जनावरहरूलाई पनि यहाँ चाहिँ घाँसे मैदानको आवश्यकता हुने र जब घाँसे मैदान तयार गरिसकेपछि जनावरहरूको आवजात पनि बढी हुने, चितल, जरायो, बँदेल, गैँडा लगायतका चाहिँ जनावरहरू आउने आवजात बढी हुने हुँदा हामीले जब यो घाँसे मैदान तयार गरिसकेपछि पर्यटनलाई पनि राम्रो हुने, यसको फाइदा चाहिँ विशेष त अब संस्थालाई पर्यटनबाट भोलि आम्दानी स्रोत पनि बढाएर संस्थालाई पनि एउटा दिगो व्यवस्थापन गरेर चाहिँ राम्रो हुने भएको हुँदा अर्को कुरो जनावरहरूलाई पनि पर्याप्त घाँसे मैदानको चाहिँ व्यवस्था नभएको अवस्थाले गर्दाखेरि हामीले यो 1.5 हेक्टरमा चाहिँ डिभिजन वन कार्यालय भरतपुरको 5 लाख सहयोग र श्रमदान 1,06,000 गरेर हामीले 6,06,000को चाहिँ टोटल यो 1.6 हेक्टरमा चाहिँ हामीले यो स्मार्ट नेपियर चाहिँ घाँसहरू वृक्षारोपण गरेका छौँ। यो वृक्षारोपणबाट चाहिँ हामीले भोलि दिनमा जीव जनावरहरूलाई घाँसको पर्याप्त मात्रामा चाहिँ पुग्ने र यसमाबाट चाहिँ घाँस राम्रो भइसकेपछि जनावरहरू पनि बढी आउने हुँदा यही कारणले चाहिँ हामीले यो खाली भएको जग्गामा यो बढी मिचा प्रजातिले चाहिँ बढी एरिया ओगटेको एरियामा खाली गराएर अलिकति हामीले यो जिप सफारी हिँड्ने बाटोमा चाहिँ हामीले यो स्मार्ट नेपियर घाँसहरू वृक्षारोपण गरेका छौँ।
यो बारबेर चाहिँ किन गर्नुभएको होला?
यो बारबेर चाहिँ हामीले खास गरेर चाहिँ यो घाँसहरू हामीले जब रोप्यौँ गत वर्षको हामीले एउटा के सिकाइ भयो भने खाली ठाउँमा रोप्दै गर्दाखेरि हामीले यस्तै किसिमको नेपियरको घाँसहरू रोपेको थियो, तर त्यो एरियामा चाहिँ स्मार्ट नेपियर रोप्नेको 2-3 दिनमै सबै चाहिँ जनावरहरूले उखालेर खाइदिने, किनभने यो नयाँ घाँस नयाँ टेस्ट भएको भएर सबै खाइदिने भएको भएर हामीले चाहिँ यो जनावरहरू छिर्न नसकोस् भनेर चाहिँ लगभग लगभग 7 फिटदेखि 9 फिटसम्मको हाइटमा चाहिँ यो हामीले बाँसहरूको बार लगाएर चाहिँ यो वृक्षारोपण गरेका छौँ। यो बार लगाउनुको कारण चाहिँ भोलि दिनमा जनावरहरू यो भित्र चाहिँ सिधा रूपले छिर्न नसकोस्, यहाँ रोपेको वृक्षारोपण घाँसहरू चाहिँ खान नसकोस् भन्ने चाहिँ हामीले यो बारहरू लगाएको हो।
त्यस्तो हो भने त यहाँ त एउटा पालिराख्नु पर्ने अवस्था आउने होला नि त।
पर्दैन, हाम्रो टोटल्ली अलराउन्डिङ बार छ, एउटा गेट हुन्छ।
कसरी हुन्छ यो?
अब हामीले संस्थागत रूपमा कोही यसरी आउनु जानु पऱ्यो भने हामी गेटबाट इन्ट्री गर्छौँ, होइन भने यहाँ जनावरहरू छिर्न सक्ने अवस्था चाहिँ हुँदैन। अब गैँडाले भोलि भत्कायो भने फेरि तुरुन्त हामी बनाइहाल्छौँ त्यसलाई एक्सन लिएर, होइन भने यो बारले धेरै चाहिँ यो घाँसको सुरक्षा चाहिँ भएको छ।
अनि यो वन्यजन्तुहरू यहाँ चर्न आउँछन् कि यहाँ काटेर वन्यजन्तुलाई हालिदिने हो?
होइन, यो हामीले लगभग लगभग केही नभने 5 देखि 8 महिनासम्म चाहिँ हामीले यसलाई संरक्षण गरेर लगभग लगभग यसको चाहिँ अब जरा पक्रिसकेपछि घाँसको एउटा रूप दिइसकेपछि हामीले यो बारहरू अटोमेटिक हामी निकाल्छौँ, किनभने यो उनीहरूकै लागि चाहिँ यो घाँस रोपेको कारणले गर्दाखेरि यो 8-9 महिना त यो राम्रो एरिया पुरै घाँस यसले पक्रिसकेको हुन्छ। अब त्यसपछि आएर यो बार निकालिदिएपछि उहाँहरूले कहाँ चाहिँ जनावरहरू आउने खाने, पछि फेरि नयाँ पलाउ आउने, त्यो एउटा प्रकृतिको नियमै भइहाल्यो त्यो त।
यसमा के यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि समस्या, दुःख, अप्ठ्यारो यस्तो केही परेको थियो कि, अनि त्यसलाई कसरी समाधान गर्नुभयो त्यो पनि भनिदिनु।
समस्या त हाम्रो अब तपाईँ हेर्नुभयो यो जङ्गलै तपाईँको मिचा प्रजातिको झारहरूले धेरै व्यापक रूपमा संस्थालाई अब के अरे सामुदायिक वनलाई अब पुनरुत्पादन हुन पनि नदिने यस्ता यस्ता चाहिँ झारहरू एरियामा चाहिँ अब हामीले खाली भएको जग्गामा चाहिँ यसरी यो वृक्षारोपण गर्दाखेरि संस्थालाई पनि फाइदा हुने, जनावरलाई पनि फाइदा हुने। अनि अब यहाँ पुनरुत्पादन पनि अब हामीले यहाँ देखिरहेको छौँ सिसाउको चाहिँ उहरू यो मिचा प्रजातिको चाहिँ नाशपछि पुनरुत्पादन पनि भएको देखिन्छ।
भनेपछि यो फाइदा हो है। हस्, धन्यवाद।
हस्, धन्यवाद।
त साथीहरू, यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यो सामग्री यहाँहरूलाई मन परेको भए लाइक सेयर गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला है। र यस्तो किसिमको जैविक विविधता संरक्षण सम्बन्धी राम्रा राम्रा क्रियाकलापहरू, गुड प्र्याक्टिसेसहरूको भिडियो हामी ल्याउँदै गरौँला। यहाँहरूले हामीसँगै ट्युन भएर बस्नुहोस्। हस् त, अहिले धन्यवाद।